नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। नेपालीका लागि जोर्नी दुख्ने साझा समस्या हो। यस्तो समस्या देखियो भने यसबाट मुक्त हुन निकै कठिन हुन्छ। जोर्नी दुख्ने समस्यालाई वेवास्ता गर्दा भविष्यमा भारी मूल्य चुकाउनु पर्ने हुन सक्छ। त्यसैले समयमै यसको उपचारमा लागिहाल्नुपर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। शरीरलाई चलायमान राख्ने अङ्ग हो जोर्नी। मानव शरीरका विभिन्न स्थान जस्तै हात खुट्टा, हात पाखुराको बीच भाग, कुम हिपको जोइन्ट, घुँडा, औँलाको बीच भागमा जोर्नी धेरै सङ्ख्यामा हुन्छन्। यस्ता स्थानमा भएका जोर्नीमा विविध समस्या सिर्जना भई दुखाइ हुनुलाई जोर्नीको दुखाइ भनिन्छ। यस्तो समस्याका पछाडि अनेकन कारण हुन सक्छन्। अर्थराइटिस, बुढ्यौली, जाडोमा नसा खुम्चने, उच्च रक्त सञ्चार, मुटु सम्बन्धी समस्या, हड्डी खिएमा, थाइराइड, धुम्रपान, मद्यपान, विलासी जीवनशैली, जोर्नीमा चोटपटक लागेमा, बाथ रोग, युरिक एसिडको समस्याले समेत जोर्नीको दुखाइ हुन सक्छ। त्यसैले जोर्नी दुखिहाल्यो भनेर दुख्नुको कारण पत्ता लगाउने र सो कारणको समाधान गर्नुपर्छ। आउनुहोस्, म आज तपाईमाझ जोर्नी दुख्यो यस्ता छन् घरेलु उपचार विधि भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौं जोर्नी दुखेको घरेलु उपचार विधिहरू। नम्बर 1, जोर्नी दुखाइको समस्यामा तपाई हाम्रो भान्सामा सहज रूपमा पाइने कागतीको सेवनले निकै फाइदा गर्छ। त्यसका लागि दुखाइ भएको स्थानमा कागती काटेर दल्दा दुखाइमा राहत मिल्छ। नम्बर 2, शुद्ध तोरीको तेलमा लसुन फुराएर अर्थात् फ्राई गरेर तयार पारेको मिश्रणले मालिस गर्दा दुखाइ कम हुन्छ। नम्बर 3, नपत्याउँदो अदुवा बहुगुणकारी मसला हो। यसले तरकारी मात्र स्वादिलो बनाउँदैन, यसको प्रयोग गर्न जान्ने हो भने शरीरको जोर्नी दुखाइको समस्यामा समेत उत्तिकै फाइदा गर्छ। जोर्नी दुखाइमा अदुवाको रस लगाउँदा वा पिउँदा निकै फाइदा गर्छ। त्यसैले जोर्नी दुखाइका लागि अदुवा रामबाण औषधि मानिन्छ। अदुवाको रसलाई महसँग मिसाएर सेवन समेत गर्न सकिन्छ। नम्बर 4, सिधे नुन जोर्नी दुखाइका लागि एकदमै राम्रो घरेलु उपचार विधि हो। यसका लागि सिधे नुन पानीमा राखेर दुखेको ठाउँमा लगाउँदा आराम मिल्छ। नम्बर 5, बेसारलाई प्राकृतिक एन्टिबायोटिक त्यसै भनिएको होइन। बेसारमा रहने कुर्कुमिनले एन्टिअक्सिडेन्टको काम गर्छ, जसले जोर्नी दुखाइ कम गर्न मद्दत गर्छ। नम्बर 6, यदि तपाईलाई जोर्नी दुखाइको समस्याले सताएको छ भने गाजर खाने गर्नुहोस्। यसले शरीरलाई शक्ति प्रदान गर्नुका साथै जोर्नी दुखाइबाट समेत छुटकारा दिन सहयोग गर्छ। नम्बर 7, जोर्नी दुखाइका लागि अर्को अचुक घरेलु औषधि मेथीको गेडा पनि हो। यसका लागि मेथीको गेडालाई पिनेर तेलमा मिसाएर दुखाइ भएको स्थानमा लगाउँदा निकै फाइदा गर्छ। नम्बर 8, प्याज खाएमा वा दुखाइ भएको स्थानमा लगाएमा जोर्नी दुखाइमा निकै फाइदा गर्छ। नम्बर 9, यस्तै नरिवलको तेलले जोर्नी दुखेको स्थानमा मालिस गर्दा निकै आराम मिल्छ। नम्बर 10, बदाम, दुध जस्ता चिज जसमा ओमेगा 3 फ्याटी एसिड प्रशस्त मात्रामा पाइन्छ, यस्ता चिज दैनिक रूपमा खाने गर्दा जोर्नी दुखाइमा फाइदा गर्छ। नम्बर 11, दैनिक खानेकुरामा क्याल्सियमयुक्त खानेकुरा खाँदा हड्डी मजबुत हुनका साथै जोर्नी दुखाइमा समेत फाइदा गर्छ। नम्बर 12, यस्ता समस्या भएका व्यक्तिले नियमित व्यायाम, कसरत, योगाका साथै मर्निङ वाक गर्ने गर्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।